नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन, बिदाको दिन, तपाईहरुको हिजोको भिडियोको कमेन्ट लिएर आएको छु र हामीले केही वाच लिस्टहरू पनि आज कुरा गर्नेछौँ, जुन मैले तपाईहरुको लागि वाच लिस्ट पनि लिएर आएको छु र त्यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी सेक्टर वाइज सबै सेक्टरहरूको पनि एनालाइसिस गर्नेछौँ, कुन कुन सेक्टर चाहिँ कस्तो जोनमा छ हामी सबै सेक्टर एनालाइसिसहरू पनि गर्नेछौँ र त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सुरुमा हामी नेप्सेकै एनालाइसिस गरौँ त। नेप्से अहिले एउटा यो च्यानलमा हिँडिरहेको छ, हेर्नु त तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो निलो लाइनलाई टच गरेर यसरी पोइन्ट लाइनमा गयो, फेरि यो निलो लाइनमा आयो, फेरि एकचोटि यो पोइन्ट लाइनमा गयो, अहिले फेरि यो निलो लाइनलाई टच गरेर यसरी माथि जान सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ। हेर्नु त अब हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको कहाँ हुन्छ भन्दाखेरि यो लगभग 2580 को लेभल, यो 2580 को लेभल हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ। हाम्रो अबको टार्गेट भनेको चाहिँ 2720 को लेभल हुन्छ। किन भन्दाखेरि यहाँनिर जब जब यो पोइन्ट लाइनमा जान्छ यहाँबाट एउटा सप्लाई आयो, यहाँबाट सप्लाई आयो, फेरि यो पोइन्ट लाइनमा गयो, यहाँबाट पनि एउटा सप्लाई आयो र अब फेरि यो पोइन्ट लाइनमा जान सक्ने सम्भावना एकदम धेरै छ। किन भन्दाखेरि जब जब यो निलो लाइनमा आउँछ यहाँबाट एउटा स्विङ आयो, अहिले फेरि यही निलो लाइनलाई हिजो टच गरेर जस्ट एउटा बाउन्स ब्याक हुन खोजेको छ। अब यो निलो लाइनलाई टच गरेर यसरी माथि गयो भने हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 2720 को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। अब हामीले भोलिको स्ट्राटेजी के गर्नु पर्यो भन्दाखेरि यदि बजार 2580 भन्दा माथि बस्यो भने हामी एकदमै पोजिटिभ हुनुपर्छ र 2600 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ झन् एकदमै राम्रो हुन्छ बजार। र 2580 भन्दा यदि तल आउन थाल्यो भने हामी केही लेभलमा क्यास चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ केही पर्सेन्ट चाहिँ हामी क्यासमा बस्नेछौँ। अहिलेको लागि एकदमै राम्रो छ, एकदमै राम्रो प्याटर्न बनाएको छ, यो च्यानलमा यसरी हिँडिरहेको छ। जबसम्म 2580 भन्दा माथि बस्छ हामी त्यस्तो आत्तिनु पर्दैन र 2600 भन्दा माथि नै भोलि 2600बाटै फर्क्यो भने भोलि झन् बजार एकदमै पोजिटिभ हुनेछ र हिजो भोल्युम एकदमै राम्रो भोल्युम आएको छ। यसरी नै भोलि पनि लगभग 7-8 अर्ब आएर एकदमै राम्रो ग्रिन क्यान्डल बन्यो भने हामी एकदमै बाईको लागि हेर्न सक्छौँ है त। त्यसै गरी हामी फाइनान्स इन्डेक्स हेरौँ त। फाइनान्स इन्डेक्समा के भएको थियो त, हाम्रो जुन एउटा पहिलाको सपोर्ट थियो यो पहिलाको हाम्रो सपोर्ट भयो र अहिलेको लागि चाहिँ यो चाहिँ हाम्रो एउटा रेजिस्टेन्स भयो। यहाँनिर के भन्छ धेरैचोटि क्यान्डलहरू यो लेभलमा गएर चाहिँ के गर्यो त सप्लाई खायो। किन भन्दाखेरि यो पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन थियो, अहिलेको लागि हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भयो। यो लेभलमा चाहिँ के गर्यो त धेरैजना यहाँबाट चाहिँ रिजेक्सन खायो, क्यान्डलले चाहिँ रिजेक्सन खायो, यही लेभलमा गएर एउटा सप्लाई आयो। अब फाइनान्स इन्डेक्स यो लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँबाट एउटा स्विङ आयो, यही लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँबाट एउटा सानो स्विङ आयो र अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। यो लेभल भनेको हाम्रो लागि अब एउटा बेस्ट बाइङ जोन हुनसक्छ। लगभग 2780 को लेभलतिर लगभग 100 पोइन्ट तल, लगभग 80-100 पोइन्ट तल चाहिँ हाम्रो एउटा फाइनान्स इन्डेक्सको लागि चाहिँ के लेभलमा बाईको लागि हामीले एउटा स्ट्राटेजी बनाउन सक्छौँ है त। एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आएको छ, फाइनान्स पनि हामीले के लेभलमा बाईको लागि एउटा सेटअप बनाउन सक्छौँ है त। यो सपोर्ट जोनमा जब जब यो सपोर्ट यो निलो सपोर्टमा आउँछ यो फाइनान्स इन्डेक्स चाहिँ के लेभलमा बढेको हामीले देखिन्छ। यताको हेर्दाखेरि यो लेभलमा आयो भने हामीले के लेभलमा बाईको लागि हेर्न सक्छौँ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ त। म्यानुफ्याक्चरिङ चाहिँ एउटा फलिङ वेज प्याटर्नमा हिँडेको छ। यसरी हेर्नु त यो निलो लाइनमा गयो, माथि कालो लाइनमा गयो, फेरि तलको निलो लाइनमा गयो, यो माथि कालो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, यो कालो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, यो कालो लाइनमा गयो र अहिले फेरि यो निलो लाइनमा आउँदैछ। अब हामीले यो निलो लाइनतिर आएको बेलामा चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्सलाई पनि हामी के लेभलमा बाईको लागि हेर्नुपर्ने हुन्छ। जब जब यो निलो ट्रेन्ड लाइनमा आउँछ तब तब के भएको छ त एउटा सानो बाउन्स ब्याक आएको छ। हेर्नु त यो निलो लाइनलाई टच गर्यो, यसरी एउटा बाउन्स ब्याक आयो, यो निलो लाइनलाई टच गर्यो, यहाँ एउटा बाउन्स ब्याक आयो, फेरि यो निलो लाइनलाई टच गर्यो, यहाँबाट एउटा बाउन्स ब्याक आयो र अहिले फेरि यही लाइनमा आउन खोज्दैछ। यो लाइनतिर आयो भने लगभग हामीले 6460 को लेभलतिर आयो भने हामीले बाईको लागि एउटा सेटअप बनाउनु पर्ने हुन्छ है त म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ। त्यसपछि हामी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ के भएको छ भन्दाखेरि यो एउटा माथिको एउटा च्यानलमा यो च्यानलमा हिँडिरहेको थियो, त्यो च्यानललाई चाहिँ के गरेको छ त ब्रेकडाउन गरेको छ। यसरी यो च्यानलमा यसरी रातो लाइनमा जाँदै कालो लाइनमा आउँदै, रातो लाइनमा जाँदै कालो लाइनमा आउँदै, रातो लाइनमा जाँदै यसपालि चाहिँ यो कालो लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छ। हेर्नु त अब के हुन्छ भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको हामी यहाँबाट एउटा ट्रेन लाइन तान्छौँ। हेर्नु है त, यहाँबाट एउटा ट्रेन लाइन तान्छौँ, यो एउटा हाम्रो स्ट्रङ सपोर्ट जोन छ। अब लाइफ इन्सुरेन्स सेक्टर लगभग लगभग यो एउटा सपोर्ट जोनको नजिक आउन खोज्दैछ। तपाईँहरूले यो 12,500 लगभग 100 पोइन्टको नजिक तपाईँले यो लेभलबाट आउँदाखेरि चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। यो लेभलबाट टच गरेर चाहिँ यसरी माथि जाने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। लाइफ इन्सुरेन्स सेक्टर पनि एकदमै सपोर्टको एकदमै नजिक छ। तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरलाई पनि के लेभलमा बाइको रूपमा एउटा स्ट्राटेजी बनाउन सक्नुहुन्छ है। त्यसै गरी नन लाइफ सेक्टर हेरौँ है त। नन लाइफ इन्सुरेन्समा के भएको छ भन्दाखेरि नन लाइफ इन्सुरेन्स पनि माथिको कालो लाइनबाट यो निलो लाइनमा आयो, फेरि कालो लाइनमा गयो, यो निलो लाइनमा आयो, फेरि यो माथि कालो लाइनमा गयो, फेरि यो निलो लाइनमा आएर यसरी यो च्यानलमा खेलिरहेको छ। हेर्नु त, अब जुन दिन यो माथिको निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ नि यसरी माथि सिधै माथि जाने सम्भावना एकदमै धेरै हुन्छ। र ब्याङ्किङ इन्डेक्समा पनि सेम यस्तै कन्डिसन छ। हेर्नु त, ब्याङ्किङ इन्डेक्समा पनि हाम्रो अहिले यस्तै कन्डिसन छ। हेर्नु त, यो नन लाइफ इन्सुरेन्स भयो र यो चाहिँ हाम्रो ब्याङ्किङ इन्डेक्स भयो। ब्याङ्किङ इन्डेक्स पनि एउटा फलिङ वेज प्याटर्नमा यसरी हिँडिरहेको छ। यसरी रातो लाइनमा गयो, यसरी निलो लाइनमा गयो, फेरि रातो लाइनलाई टच गर्यो, निलो लाइनमा गयो, रातो लाइनमा गयो, निलो लाइनमा गयो, फेरि रातो लाइनमा गयो, निलो लाइनमा गयो, यसरी चाहिँ यो च्यानलमा हिँडिरहेको छ। अब जुन दिन हामी यो माथिको यो निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ नि त्यो दिन हामी कुरिरहेको छौँ। यो निलो ट्रेन्ड लाइनलाई जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ। अहिलेको लागि ब्याङ्किङमा चाहिँ केही लेभलमा थोरै थोरै पार्सलले एकुमुलेसनको लागि हेर्न सक्छौँ र नन लाइफमा पनि हामी केही लेभलमा एकुमुलेसनको लागि हेर्न सक्छौँ। एउटा डोजी क्यान्डल एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, एउटा डोजी क्यान्डल बनाएको छ। यो डोजी हाईलाई ब्रेक गर्यो भने नन लाइफ इन्सुरेन्स पनि केही लेभलमा माथि जाने सम्भावना चाहिँ एकदमै धेरै छ। एकदमै राम्रो प्याटर्न बनाइरहेको छ। यो निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु अथवा यो डोजीको हाईलाई ब्रेक गर्यो भने पक्कै पनि नन लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो मुभ आउनेछ है त। त्यसै गरी आज हामी जुन वाचलिस्टको कुरा गऱ्यौँ भनेको थिएँ मैले तपाईँलाई, वाचलिस्ट पहिलो वाचलिस्ट रहेको छ टिबिसिएल। हेर्नु त, टिबिसिएलमा के बनाएको छ भन्दाखेरि यसरी एउटा यो च्यानल यस्तो च्यानल बनाएको छ। यसरी एउटा के बनाएको छ त, एउटा यस्तो एउटा कप बनाएको छ, यहाँ पनि एउटा यसरी एउटा कप बनाएको छ। अब यसको हाम्रो बाइङ जोन भनेको चाहिँ यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भयो, यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भयो। यसलाई चाहिँ के गर्दा यहाँनिर ब्रेकआउट गर्यो। यसलाई ब्रेकआउट गरेपछि यसरी रिटेस्ट गर्न आएको छ र हाम्रो तलबाट ट्रेन्ड लाइन तान्दाखेरि पनि के भएको छ त, ट्याक्कै यही ट्रेन्ड लाइनमा चाहिँ टच गरेको छ। लगभग अहिलेको प्राइस यो टिबिसिएल भनेको अहिलेको प्राइस एकदमै सपोर्ट जोनमा आएको छ। यसलाई चाहिँ हामीले के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्छौँ। तपाईँहरूले चाहिँ भोलिको बजार हेरेर टिबिसिएललाई के लेभलमा हामीले फर्स्ट टार्गेट चाहिँ 680को चाहिँ फर्स्ट टार्गेट अथवा 700को लेभललाई फर्स्ट टार्गेट राखेर हामीले बाइकको लागि हेर्न सक्छौँ। अब यसको टार्गेट कति हुन्छ भन्दाखेरि हामीले यसरी यो तान्छौँ, यसरी यो तान्छौँ, यसलाई लगेर हामी यहाँ माथि राख्छौँ। लगभग लगभग 700 भन्दा माथिको हाम्रो फर्स्ट टार्गेट हुनेछ। टिबिसिएल पहिलो वाचलिस्ट रहेको छ। टिबिसिएल यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। यसलाई जस्ट तपाईँहरूले एउटा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ र आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ तपाईँले बाई सेल गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। हाम्रो यो निलो ट्रेन्ड लाइन हो त, तलको निलो ट्रेन्ड लाइनलाई जस्ट टच गरेर चाहिँ फर्किन खोजेको छ र एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गर्न आएको छ। अहिलेको लागि हाम्रो यो सपोर्ट भयो 580को लेभल, 70को लेभल हाम्रो यो सपोर्ट जोन भयो। यो लेभललाई चाहिँ टच गरेर माथि जान खोज्दैछ। तपाईँले यसलाई फर्स्ट टार्गेट 680को चाहिँ फर्स्ट टार्गेट देखेर केही लेभलमा यसलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ एसपिएल, एकदमै लो क्याप छ। एसपिएल पनि के भएको छ भन्दाखेरि यसरी यो सपोर्ट जोन माथिको निलो ट्रेन्ड लाइनमा गयो, फेरि तलको ट्रेन्ड लाइनमा आयो, माथिको निलो ट्रेन्ड लाइनमा गयो, फेरि तलको ट्रेन्ड लाइनमा आयो, माथिको निलो ट्रेन्ड लाइनमा गयो, फेरि यो तलको ट्रेन्ड लाइनमा आएको छ। अब हाम्रो यसमा रिस्क कति भयो त? रिस्क एकदमै थोरै भयो। हाम्रो स्टप लस भनेको 930 भन्दा तल हाम्रो स्टप लस हुन्छ, तर हाम्रो टार्गेट भनेको कति भयो त? 1100 भन्दा माथि। लगभग तपाईँको रिस्क भन्दा रिवार्ड एकदमै धेरै। यसमा चाहिँ तपाईँको रिस्क एकदमै थोरै, रिवार्ड चाहिँ एकदमै धेरै। तपाईँको लगभग 1100 भन्दा माथिको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यसको स्टप लस यहीँ नजिकै छ नि त, स्टप लस यहीँ नजिकै छ। यो च्यानलमा हिँडेको छ। तपाईँले फर्स्ट टार्गेट चाहिँ 1100को तपाईँले टार्गेट राखेर एसपिएललाई पनि के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ अथवा टेक्निकल सिकेर केही लस हुनबाट रिकभर गर्न चाहनुहुन्छ अथवा केही प्रफिट कमाउन चाहनुहुन्छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लास जिरो लेभलबाट एकदमै सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो अस्तिदेखिबाट एउटा नयाँ क्लास सुरु भइसकेको छ। फेरि अब अर्को नयाँ क्लासको लागि तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर यहीँनिर छ। हाम्रो क्यान्डल स्टिक प्याटर्न भनेको के हो, चार्ट प्याटर्न कसरी बन्छ, इन्डिकेटर्सहरू हामीले कसरी हेर्ने, डिमान्ड सप्लाई भनेको के हो, डिमान्ड सप्लाई कसरी बन्छ, भोल्युम भनेको के हो, भोल्युम हामीले कसरी हेर्ने, सपोर्ट रेजिस्टेन्स भनेको के हो, सपोर्ट रेजिस्टेन्स हामीले कसरी तान्ने, ट्रेन्ड लाइन कसरी तान्ने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने, प्राइस एक्सन भनेको के हो, सबै कुराहरू चाहिँ हामीले टेक्निकल एनालाइसिसमा पढ्नेछौँ। र तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन र एकदमै बजारमा लस गुमाइरहनु भएको छ र धेरै नै लस भएको छ भने टेक्निकल सिकेर केही प्रफिट अथवा तपाईँहरू लस रिकभर गर्न चाहनुहुन्छ भने चाहिँ मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको एकचोटि कमेन्ट हेरौँ है त। सुन्दर भन्नुभएको छ, thank you so much. KKSC Joshi किन्दा कस्तो होला भन्नुभएको छ, केकेएससी जोशी भन्नुभएको छ। केकेएससी हेरौँ है त। केकेएससी तपाईँले केकेएससीलाई के लेभलमा माथि तानेको छ। केकेएससी हेर्नु त, केकेएससी चाहिँ के भएको छ त, एउटा यो ट्रेन्ड लाइन हेर्नु त, यो ट्रेन्ड लाइनलाई टच गर्दै चाहिँ माथि गएको छ। केकेएससीलाई तपाईँले के लेभलमा एकदमै टाइट स्टप लस राखेर चाहिँ बाइको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि जबसम्म यो कालो ट्रेन्ड लाइन, यो कालो ट्रेन्ड लाइनभन्दा मुनि आउँदैन तबसम्म तपाईँले चाहिँ एउटा यो निलो ट्रेन्ड लाइन, यो निलो ट्रेन्ड लाइनलाई तपाईँले स्टप लस राखेर टार्गेट तपाईँको फर्स्ट टार्गेट चाहिँ तपाईँले यो माथिको आयो, यो तपाईँले फर्स्ट टार्गेट लगभग 480 को तपाईँले फर्स्ट टार्गेट राखेर चाहिँ यसलाई वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ केकेएससी। किन भन्दाखेरि यो ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यही ट्रेन्ड लाइनलाई टच गरेर माथि जान खोज्दैछ। हामीले फर्स्ट टार्गेट 480 को राख्न सक्छौँ है त केकेएससी। र जोशी हेरौँ है त एकचोटि। जोशीले पनि एउटा हाई यो एउटा डोजी बनाएको छ है, आज एउटा स्ट्रङ डोजी क्यान्डल बनाएको छ। यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ तपाईँले जोशीलाई पनि एउटा टाइट स्टप लस राखेर 415 अथवा 10 भन्दा तल अथवा 400 भन्दा तल एउटा स्टप लस राखेर तपाईँले बाईको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ है त। एनआरआइसी बताइदिनुहोस् न बाई गर्दा के होला भन्नुभएको छ। एनआरआइसी हेरौँ त एकचोटि। एनआरआइसी के छ भन्दाखेरि एनआरआइसी पनि एउटा स्ट्रङ यो माथिको एउटा यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने चाहिँ बल्ल एउटा बाईको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ। यो ट्रेन्ड लाइन, यो माथिबाट आएको ट्रेन्ड लाइनलाई क्लोजिङमा ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले 770 भन्दा माथि बस्न थाल्यो भने एनआरआइसीलाई हेर्दा ठिकै छ है। सर गुड लाग्छ, मैले हजुरको भिडियो गुड लाग्छ भन्नुभएको, thank you so much. JFL कतिसम्म झर्छ होला भन्नुभएको छ। जेएफएल हेरौँ है त। जेएफएल तपाईँको अब कहाँसम्म झर्छ भन्दाखेरि तपाईँको यो एउटा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलसम्म आउन सक्छ है त। यो लेभल भनेको लगभग हाम्रो यो लेभलसम्म आउन सक्छ है त। लगभग तपाईँको 630 को लेभलसम्म आउन सक्छ है त जेएफएल। सिन्धुको ब्रोकिङ होल्ड हेरिदिनु त भनेर सिन्धु छ भने प्रफिट बुकको लागि हेर्नुलाई धेरै नै झरिसकेको छ। सिन्धुलाई प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एसएफसिएल के हो बाई कि सेल भन्नुभएको छ, एसएफसिएल भन्नुभएको छ। एसएफसिएल समृद्धि फाइनेन्स, समृद्धि फाइनेन्स छ भने होल्ड गर्नुलाई। फाइनेन्समा अस्ति एउटा मुभ आउन खोजेको जस्तो देखिन्छ। जबसम्म यो निलो ट्रेन्ड लाइनभन्दा तल आउँदैन तबसम्म होल्डै गर्नुलाई त। सिएचसिएल एन्ड एएचपिसी भन्नुभएको छ, चिलिमे एन्ड एएचपिसी। चिलिमे एकदमै स्ट्रङ सपोर्टमा छ है। चिलिमे यो रेन्ज एउटा एकदमै स्ट्रङ सपोर्ट जोन छ। तपाईँले यसलाई चाहिँ एउटा बाइकको सेटअप बनाउन सक्नुहुन्छ है। एकदमै स्ट्रङ सपोर्ट जोन छ। चिलिमेलाई तपाईँले बाइकको रूपमा हेर्न सक्नुहुन्छ। एएचपिसी पनि एकदमै स्ट्रङ सपोर्ट जोनमा छ है, एकदमै स्ट्रङ सपोर्ट जोनमा छ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है। एनएफएस डुबाई एनएफएस हेरिदिनु भन्नुभएको छ। एनएफएस छ भने 900 भन्दा माथि होल्ड गर्नु होला है। अहिले एनएफएस 917 को लेभलमा छ, 900 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। युएस एचइसी युसेक 615 को बाई छ, 750मा सेल्स गर्ने भनेर प्रफिट बुक नगरेको के गर्दा बेटर होला भन्नुभएको छ। युएसएचइसी हेर्नु है त। अब तपाईँले युएसएचइसी चाहिँ एकदमै राम्रो जोनमा छ है। यो एकदमै स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ त ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँले 640 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सिन्धु बाई हो भन्नुभएको छ। सिन्धु बाई गर्नुभयो भने त अनि माथि टुप्पोमा गएर बाई भयो भने त अनि तपाईँलाई फेरि घाटा लाग्ला नि सर, सिन्धु त बेच्ने हो नि। यस भन्नुभएको छ। गुड एनालाइसिस सर भन्नुभएको छ। एनएलआइसी छ, एनएलआइसी छ भने तपाईँले लङ टर्मको लागि अथवा मिड टर्मको लागि हेर्न सक्नुहुन्छ। जिएफसिएल र पिआरएफएल बाई एरिया कति होला सर भन्नुभएको छ। जिएफसिएल र पिआरएफएल। गुडविल फाइनेन्स, गुडविल फाइनेन्स एकदमै सपोर्टमा छ है। गुडविल फाइनेन्स एकदमै सपोर्ट जोनमा छ। तपाईँले भोलिको बजार हेरेर के लेभलमा एकदमै टाइट स्टप लस राखेर चाहिँ गुडविल फाइनेन्सलाई हेर्न सक्नुहुन्छ है। गुडविल फाइनेन्स एकदमै सपोर्ट जोनमा छ। तपाईँले गुडविल फाइनेन्सलाई के लेभलमा बाइङको सेटअप बनाउन सक्नुहुन्छ है। र पिआरओएफएल भन्नुभएको छ। पिआरओएफएल हेरौँ है त एकचोटि। पिआरओएफएल पनि तपाईँले लगभग लगभग यो रेन्जतिर आयो भने यो रेन्जतिर लगभग लगभग तपाईँको 550देखि 60को लेभलतिर आयो भने यसलाई पनि एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर र एसआइएफसी आरएलएफएल पिआरएफएल होल्ड कि सेल भन्नुभएको छ। अहिले फाइनेन्स इन्डेक्स एकदमै राम्रो जोनमा छ, तपाईँले होल्डै गर्नु होला है। जियुएफएल बाई भन्नुभएको छ। जियुएफएल हेरौँ है। जियुएफएल पनि एकदमै सपोर्टमा आएको छ है। जियुएफएल पनि एकदमै सपोर्ट जोनमा आएको छ। तपाईँले एकदमै टाइट स्टप लस राखेर यसलाई पनि के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है। च्यानलभित्र यम बन्ने जस्तो देखिन्छ। पिएफएल सर भन्नुभएको छ। पोखरा फाइनेन्स हेरौँ एकचोटि। पोखरा फाइनेन्स एकदमै सपोर्ट जोनमा छ, एकदमै स्ट्रङ सपोर्ट जोनमा छ। यो पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। एकदमै टाइट स्टप लस राखेर यो पनि यसरी एउटा डब्लु प्याटर्न बनाएर चाहिँ माथि जाने सम्भावना एकदम धेरै हुन्छ। यसरी तल आयो, एउटा माथि गयो, यसरी तल आएर फेरि यसरी माथि जाने सम्भावना एकदम धेरै हुन्छ। यसको एकचोटि हामी आरएसआई लगाएर हेरौँ।
आरएसआई लगाएर हेर्दाखेरि आरएसआईमा एउटा डाइभर्जेन्स जस्तो देखिन्छ है। आरएसआईमा एउटा डाइभर्जेन्स जस्तो देखिन्छ। प्राइस एउटा एकदमै सेम प्राइसमा छ, तर आरएसआईले एउटा हायर लो बनाएर माथि जान खोजेको छ। पिएफएल पनि एकदमै राम्रो छ है। तपाईँहरू कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ र टेक्निकल नलेज सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ भने टेक्निकल एनालाइसिस क्लास हाम्रो एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। तपाईँहरूले मलाई त्यसको लागि म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। नेप्से एकदमै राम्रो जोनमा छ, पक्कै पनि भोलिको बजार फर्किने सम्भावना एकदमै धेरै छ। हिजो पनि 2580को लेभललाई चाहिँ टच गरेर जस्ट माथि फर्केको छ। हामीले यसलाई 1 आवरमा हेऱ्यौँ भने, 1 आवरमा हामीले हेऱ्यौँ भने हेर्नु है त, 1 आवरमा एकदमै स्ट्रङ ह्यामर बनाएको छ, एकदमै स्ट्रङ ह्यामर बनाएको छ। र 1 आवरमा हेर्दाखेरि हामीले एउटा दुईटै क्यान्डल चाहिँ एउटा ह्यामर बनाएको छ। पक्कै पनि माथि जाने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ है। पक्कै पनि माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। र 1 आवरमा एउटा स्ट्रङ ह्यामर दुईवटा क्यान्डल बनाएको छ र एकदमै ठुलो भोल्युम आएको छ। लास्ट आवरमा एकदमै ठुल्ठुलो भोल्युम आएको छ। यसले पक्कै पनि बजारलाई माथि लाने सम्भावना एकदमै धेरै हुनेछ। र यसको हामी एकचोटि एमएसिडी लगाएर हेरौँ है त। एमएसिडी लगाएर हेर्दाखेरि एमएसिडीले एकदमै हिस्टोग्राम मधुरो बनाएको छ, बाई सिग्नल दिन दिन खोजेको छ एमएसिडीले। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ एकचोटि। आरएसआई पनि लगभग लगभग 35को लेभलबाट माथि जान खोज्दैछ। आरएसआईबाट पनि हामी ठिकै देख्न सक्छौँ। 1 आवरबाट पनि हामी एकदमै राम्रो च्यानलमा हिँडिरहेको छ। 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। ओके, आजको लागि यति नै गरौँ। हामीले तपाईँलाई वाच लिस्ट लिएर आएको छु। यो वाच लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ। टिभिसिएल एकदमै टाइट स्टप लस राखेर यसलाई वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। त्यसै गरी एसपिएललाई पनि तपाईँले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि हामी भोलिको बजार हेरेर फेरि भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।